नमस्कार। बेलायतको लन्डनमा अवस्थित रहेको ए स्टार फाइनेन्सियल सोलुसन एन्ड रियल इस्टेटमा हामी छौँ। यो चाहिँ सम्भवतः नेपाली मूलका व्यवसायीहरूले सञ्चालन गरेको आफ्नै परिसर र परिधि र संरचना निर्माण गरिएर हजारौँलाई सेवा दिएको सम्भवतः सबैभन्दा ठुलो कम्पनी हो। यसले सन् 2011देखि अहिलेसम्म 15 वर्षसम्म हजारौँ रियल इस्टेटसँग सम्बन्धित, फाइनेन्सिङसँग सम्बन्धित, त्यसै गरी बिमासँग सम्बन्धित कामहरू गरिरहेको छ र यसको केन्द्रीय कार्यालयमा हामी भ्रमण गरेर यहाँ कसरी काम हुँदो रहेछ र यसले कसरी सेवा दिन सक्ने रहेछ भनेर तपाईँहरूलाई स्थलगत रूपमा अवलोकन गराउँदैछौँ। नमस्कार। यो यसका सञ्चालक ए स्टार फाइनेन्सियल सोलुसन युकेका संस्थापक, त्यसै गरी प्रबन्ध निर्देशक सँग हामी साक्षात्कार गर्दैछौँ।
हजुर, thank you.
नमस्कार। आफ्नो परिचय दिएर यो कसरी परिकल्पना गर्नुभयो र आजसम्म आइपुग्दाखेरिको संक्षिप्त कुरा गरौँ अनि विस्तृतमा हामी कुराकानी गर्छौँ।
हजुर हजुर हजुर। संक्षिप्तमा के अरे 2000 के अरे 11बाट हो। अनि घर किन्ने मान्छे अनि घर किन्ने मान्छे नबुझी के अरे सोधेको होइन, नबुझी किनेको हो। किनभने
मान्छेहरूलाई पर्याप्त मात्रामा जानकारी नहुने होइन, त्यसका विषयमा अरू के के जोखिमहरू आइपर्न सक्छन् भनेर परामर्श दिने चाहिँ एउटा यस्तो किसिमको परामर्श दिने संस्थागत संरचना बनोस् ताकि त्यसले सबै समुदायलाई चाहिँ आफैले त्यो जोखिम उठाउनुभन्दा पनि तपाईँहरूले प्रभावकारी रूपमा यो चाहिँ उपयुक्त छ भनेर भनेर सिफारिस गर्न सकियोस्।
हो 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 हो, त्यही हो के अरे त्यही हो के अरे नचाहिने कुरा किन्ने, चाहिने कुरा के अरे नकिन्ने। के अरे दुःख लाग्यो, तर त्यस भएर के अरे त्यसो भएर सुरु गरेको। अनि
जसरी परिकल्पना गरिएको थियो अहिले त्यही गतिमा अगाडि बढेको छ। तर तपाईँको लवजका कारणले धेरै स्वजनहरूले चाहिँ किन यसरी असाध्यै सम्हालिएर र धैर्य गरेर बोलिरहेको छ भन्दा तपाईँ एउटा ठुलो दुर्घटनाबाट गुज्रिएर नयाँ जीवन पाउनुभएका कारणले गर्दाखेरि तपाईँलाई यो अवतारमा यो रूपमा यसरी सशरीर उपस्थित भएर यो ऊर्जा र यो उत्प्रेरणासहित पाउनु भनेकै त्यो धेरैका लागि एउटा सुखद आश्चर्य हो।
हो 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 तिन। Thank you. हजुर,
तपाईँको दीर्घ जीवन, स्वस्थ जीवन, मस्त जीवनको शुभकामना।
thank you, thank you, thank you.
हस् हस्। र यो परिसरका विषयमा र यो संरचनाका विषयमा हामीलाई अलि विस्तृत रूपमा हामीलाई बुझाउँदै हुनुहुन्छ उहाँको उपनाम अथवा सबैले चिन्ने नाम चाहिँ सुमी आलेजी। आफ्नो परिचय दिएर यसका विषयमा हामीलाई अलिक विस्तृतमा बताइदिनुहोस् न।
हजुर, नमस्ते, म सुमिता आले। ए स्टार मोर्गेजसँग म आबद्ध भएको 2 वर्ष भइसकेको छ र हजुरहरूलाई संक्षिप्तमा हाम्रो कम्पनीको बारे र हाम्रो सुविधाको बारेमा जानकारी दिनुपर्दा चाहिँ हामी अघि नै मिन्जीले भन्नुभयो जस्तै 2011देखि नै हामीले हाम्रो यो नेपाली समुदाय जुन युकेमा बेलायतमा एकदमै बाक्लिँदै गएको छ, यो अवस्थामा जसरी हामी यहाँ मुभ भइरहेका छौँ, यसमा निकै एउटा आवश्यकता हुँदै बढ्दै गएको विषय पनि हो, जसरी हामी यहाँ वासस्थान हुँदै गयो हामी नेपाली समुदायबीच।
हजुर, हो,
सो हामीले 2011देखि नै मोर्गेज र फेरि एकचोटि घर किनिसकेपछि त्यसपछि आउने अर्को स्टेप फेरि रिमोर्गेज होइन, त्यसलाई रिन्यू गर्ने कुरा।
ए
अनि घर किन्ने पनि फेरि विभिन्न हुन्छ, जस्तै रेसिडेन्सियल घर भनिन्छ, बाई टु लेट र लेट टु बाई। यो लेट टु बाईको लागि चाहिँ अझ कति मोर्गेज एडभाइजर या कुनै पनि कम्पनीसँग चाहिँ एउटा लाइसेन्स पनि हुनुपर्छ, त्यो हामीसँग छ र हामी त्यो सबै हेर्छौँ त्यता यी सबै किसिमका मोर्गेजेसहरूलाई। र यसै गरी हामी घर लिइसकेपछि चाहिँ फेरि इन्सुरेन्स भन्ने कुरा पनि यसै जोडिएर आउँछ।
ए ए
सो होम इन्सुरेन्सदेखि लिएर सबै ग्राहकहरूको लागि लाइफ इन्सुरेन्स, विभिन्न क्रिटिकल इलनेस इन्सुरेन्स हुन्छ, यस विभिन्न प्रकारको इन्सुरेन्स जे जति पनि चाहिन्छ एउटा आवश्यक हुन्छ, यो सबै पनि हामीले स्टारले गर्दै आएका छौँ। यो विधालाई हेर्नु पनि छुट्टै डिपार्टमेन्ट छ हाम्रो यसमा लागि।
ए हजुर, यसको सुरुवातदेखि नै बुझौँ न।
र यसै गरी अर्को हजुर,
जस्तो यसले चाहिँ कसलाई कुन रूपमा सेवा दिन सक्छ, कस्ता मान्छेहरूलाई सेवा दिन सक्छ?
अब जस्तै घर किन्ने भनिसकेपछि जसले सुरुमा आएर हाम्रो यस्तो पनि ग्राहक हुनुहुन्छ जो आएर नेपालबाट आएर 1-2 वर्ष मात्रै हुनुभएको छ र दुःख गरेर होइन आफूले कमाएर अब चाहिँ एउटा नेपालदेखि यहाँ आइसकेपछि फेरि यहाँ पनि आफ्नो घर बसाउँ भन्नुहुने उहाँहरूले कति पनि अब यहाँ घर किन्ने विषयमा कहाँ किन्दा राम्रो, कसरी किन्दा राम्रो, के के कुरा कति चाहिने, हजुर हजुर एकदम के बेखबर, एकदमै अन्यलमा हुनुहुन्छ उहाँहरू होइन।
हो हो, कति बिउ पुँजी कति चाहिने, ब्याङ्कमा कसरी जाने होइन, के के कागजात तयार पार्ने, त्यसका विषयमा त मान्छे त बेखबर हुन्छ नि त।
कतिजनालाई त्यो सबै हामीले चाहिँ नेपाली भएर पनि उहाँलाई अझ एकदम कम्फर्टेबल फिल हुने रहेछ। अनि त्यसरी नै हामीले ती सबै खालको एडभाइसहरू चाहिँ दिन्छौँ एकदमै।
अझ बुझ्नका लागि कोही विद्यार्थीका रूपमा, व्यवसायीका रूपमा अथवा कुनै न कुनै रूपमा यहाँ आइयो भने तपाईँले आधारभूत रूपमा आफ्नो ओत लाग्न मिल्नेको आधारभूत आवासको चाहिँ तपाईँले न्यूनतम बिउ पुँजी कति तपाईँसँग भयो भने त्यो प्रक्रिया सुरु गर्न सक्नुहुन्छ?
हजुर भन्नुहोस्। त्यो चाहिँ अब कतिको घर लिनुहुन्छ होइन, एउटा घरको भ्याल्युमा नि भर पर्छ।
होइन, सामान्यतया
सो सामान्यतया हजुरले अब अलिकति एरिया हेरेर हजुरले अब जस्तै 2को घर हेर्नुहुन्छ भने, 200,000को घर हेर्नुहुन्छ भने अब हजुर 2 लाख पाउन्ड, हजुर त्यो भने त्यसको हामीमा कम्तीमा पनि सुरुमा चाहिँ तपाईँको 10% डिपोजिट ब्याङ्क हेरिकन पनि हुन्छ होइन, 10% डिपोजिट त्यसरी तपाईँले।
2 लाख पाउन्ड स्टर्लिङको हो भने ए भनेको तपाईँ 20,000 पाउन्ड स्टर्लिङ भयो भने तपाईँको घरको सपनालाई सजाउनलाई सुरुवात गर्न सकियो।
हजुर हजुर। तर यसै गरी फेरि यदि हजुरले भन्नुभएको जस्तै विद्यार्थी वर्गका हुनुहुन्छ होइन, भिजा स्टेटस हेरिन्छ, फेरि त्यो हो भने त्यसमा 25% डिपोजिट चाहिने हुन्छ।
ए
यस्तो विभिन्न क्राइटेरियाहरू हुन्छ। सो ब्याङ्क हेरिकन हुन्छ। यहाँ थुप्रै जति पनि ब्याङ्कहरू छ, जस्तै हामी ए स्टारले चाहिँ मेन स्ट्रिट ब्याङ्क मात्र नभएर त्यहाँ अन्य ब्याङ्कहरू पनि छन् होइन, त्यो कहाँसँग उहाँहरूको क्राइटेरिया मिट हुन्छ।
कतिवटासँग तपाईँहरूले काम गर्नुहुन्छ?
अनि
हुन त बाहिर लोगो पनि मैले देखिरहेको थिएँ। मूलभूत रूपमा कुन कुन ब्याङ्कसँग तपाईँहरूको समन्वय र सहकार्य हुन्छ?
हामीले एकदमै सुनिआएको ब्याङ्कहरू भनेको त अब यहाँ एकदमै प्रचलित धेरै ग्राहकवर्गलाई पनि थाहा भएको चाहिँ अब नेटवेस्ट छ, बार्क्लेस छ, नेसन वाइड जस्तो हेल्पिङ ह्यान्ड भन्ने त्यहाँबाट आउँछ, यसरी स्किप्टन भन्ने कुरा आउँछ। तर ती बाहेक अन्य अरू पनि हाम्रो मोर देन 150, I think 150 जस्तो छ हजुर।
ए
यो सबैसँग चाहिँ हामीले हेर्छौँ र जहाँ उहाँहरूको क्राइटेरिया मिट हुन्छ त्यो अनुसार हामीले एप्लाई जति सक्दो उहाँहरूको सक्सेसफुल भनौँ न गराउन हामी कोसिस गर्छौँ।
अहिलेसम्म चाहिँ प्रत्यक्ष रूपमा कतिले सेवा लिनुभएको छ?
हाम्रो अस्ति भर्खर यसमा मलाई पनि एकदम खुसी लागेको है, हाम्रो 4300 प्लस क्लाइन्ट्स हुनुहुँदो रहेछ हाम्रो।
हो, 4300, जसमा नेपाली समुदायका कति र अन्य समुदायका कति?
हजुर हजुर। सायद हामी मोस्टली चाहिँ हाम्रो नेपाली नै हुनुहुन्छ र आउट चाहिँ हाम्रो 10% जस्तो चाहिँ अन्य समुदायको पनि हुनुहुन्छ हाम्रोमा।
अब यहाँ कहाँ कहाँ कसरी काम हुन्छ तपाईँले नै व्याख्या गरिदिनु न, उहाँहरूले गर्ने कामदेखि लिएर आफ्नो परिचय पनि दिनु न।
हजुर हस् हुन्छ।
नमस्ते हजुर,
नमस्ते, मेरो नाम चाहिँ भावना राई। म चाहिँ यहीँ नर्थ होलमा बस्छु, घर चाहिँ लगनखेल काठमाडौँ।
तपाईँले यहाँ के के गर्नुहुन्छ?
म चाहिँ केस अफिसर हो। सो बेसिकली हाम्रो मोर्गेज एडभाइजर ल्याउनु भएको क्लाइन्टहरूको उहाँहरूसँग एडभाइस लिइसकेपछिको म क्लाइन्टहरूको सबै डकुमेन्ट रेडी गर्नेदेखि एप्लिकेसन गर्नेहरू सबै त्यो चाहिँ मैले हेर्छु। सो क्लाइन्टहरूको बेसिकली मोर्गेज एडभाइजरसँग कुरा भएपछि र उहाँहरूले यस्तो गर्ने भनेर सल्लाह लिइसकेपछिको बाँकी काम, एडमिन काम चाहिँ मैले गर्ने हो। सो केस अफिसर त्यो।
हुन्छ हजुर, यहाँलाई शुभकामना।
Thank you.
यहाँ चाहिँ जस्तो कुनै एउटा ग्राहक आउनुभयो भने उहाँको यो प्रक्रिया, कागजी प्रक्रियादेखि लिएर अरू प्राविधिक कुराका लागि कति समय लाग्छ?
यदि कसैको पनि आफ्नो उहाँहरूको कुनै पनि केसमा खासै धेरै गाह्रो, अब कसैको चाहिँ कस्तो हुन्छ भने पैसा हाम्रो कताबाट आएको छ, यो सबै सोलिसिटर र ब्याङ्कसँग हजुर स्रोत सबै हामीले हेर्ने गर्छौँ।
स्रोत
एकदमै सबै मिलिरहेको छ होइन, उहाँहरूको कुनै पनि छ धेरै डिफिकल्ट केसेस छैन भने हाम्रो म्याक्सिमम् 2 महिना, 2 to 3 months, कसैको त 1 महिनामा पनि कम्प्लिट भएको पनि छ हजुर, त्यस्तो पनि छ, तर म्याक्सिममको 3 मन्थ्स भन्छौँ हामीले हजुर।
ए हो है, हुन्छ। नमस्ते, यहाँले चाहिँ के गर्नुहुन्छ?
नमस्कार, म चाहिँ यही स्टार स्टेट तर्फबाट हो।
हजुर,
हामी अहिले जुमीले भने चाहिँ हाम्रो मोर्गेजको साथसाथै हामीले 2-4 वर्षदेखि चाहिँ रियल इस्टेटमा पनि अगाडि बढेको छौँ।
ए
रियल इस्टेटको सबै सेक्टर अहिले मैले हेर्छु। हामीले के रियल इस्टेटमा खास गरिकन हजुरको जुन प्रपर्टीहरू लेटिङ इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूको लेटिङको घरहरूको चाहिँ त्यसको म्यानेजमेन्टहरू हुन्छ।
उहाँले अघि भन्नुभएको त्यो 4000 प्लसको सङ्ख्यामा रियल इस्टेट पनि जोडियो।
जोडियो जोडियो। अब त्यसमा पनि त्यो हाम्रै क्लाइन्टहरू वहीँबाट नै हुनुहुन्छ।
ए रियल इस्टेट र अरू मोर्गेजको काममा चाहिँ तात्विक रूपमा के भिन्नता हुन्छ?
यसको चाहिँ अब पेपर वर्क्सको कामदेखि यता कम्प्लायन्स साइडको बढी हुन्छ। त्यसमा खास गरिकन धेरै चाहिँ मिल्दैन, सेलमा चाहिँ मिल्ने काममा जान्छ। सेलमा चाहिँ प्रोसेसहरू उनीहरूको सबै डकुमेन्टेसन पेपरहरू जान्छ। हामी चाहिँ एस्टेट एजेन्ट भनेको हामी मिडिएटर जस्तोमा हुन्छ, मध्यस्थकर्तामा बढी हुन्छ।
मध्यस्थकर्ता। हस् हस् सुमीजी, अनि यो चाहिँ केन्द्रीय कार्यालय भयो, यसले अभौतिक रूपमा पनि त काम गर्छ नि होइन?
हजुर हजुर, एकदम एकदम। हामीले त्यही भएर हामी लन्डनमा छौँ र पनि हाम्रो काम चाहिँ युकेभरि भरि नै छ। हामीले एकदम नर्थदेखि लिएर युकेको साउथ सबैतिर कभर गरिरहेको छौँ। यसै गरी हाम्रो आशफोर्डमा पनि अर्को एउटा ब्रान्च रहेको छ, त्यहाँ पनि हाम्रो एडभाइजर हुनुहुन्छ, त्यहाँ टिम हुनुहुन्छ अर्को, अनि उहाँहरूले त्यो एरिया साथै अन्य सबै फेरि बेलायतको अन्य भागमा पनि हामीले उता पनि एकदमै बाक्लो बस्ती छ हाम्रो नेपालीहरूको, अनि त्यो अनुसारको आवश्यकता बढ्दै हुने गएको हुनाले चाहिँ हाम्रो त्यो ब्रान्च उता पनि काम हुन्छ।
ए हजुर, सबैभन्दा बढी चाहिँ जस्तो जहाँ नेपालीहरूको बढी वस्तु छ, आस्कोट भयो, अल्डरसट भयो, त्यसै गरी विलविच भयो, प्लम स्ट्रिट भयो, ती क्षेत्र कि कहाँ कहाँ चाहिँ तपाईँहरूले सबभन्दा बढी सेवा दिनु परिरहेछ अथवा माग भइरहेछ?
हजुर हजुर। यस्तो छ, हामी लन्डन बेस भएको भएर हाम्रो एकदम म्याक्सिमम् क्लाइन्ट लन्डनबाटै पनि हुनुहुन्छ र फेरि अल्डरसोटहरूमा अलरेडी अब मोर्गेज कम्पनी थुप्रै पनि हुनुहुन्छ होइन, तर पनि हामीसँग त्यताबाट पनि क्लाइन्टहरू चाहिँ आउनु हुनुहुन्छ उताबाट पनि। र अहिले हामीसँग एकदमै नर्थ साइडबाट पनि धेरै नै हुनुहुन्छ, अनि आशफोर्ड त भइहाल्यो जब कि हाम्रो ब्रान्च नै त्यहाँ भएपछि त्यो साइडमा पनि थुप्रै हुनुहुन्छ। तर हामी लन्डन बेस भएको हुनाले हाम्रो एकदम म्याक्सिमम् क्लाइन्ट यतै लन्डनबाट पनि धेरै हुनुहुन्छ। हजुर।
यता हँसमुख मान्छेलाई म देखिरहेको छु, तपाईँको चाहिँ काम परिचय?
हजुर नमस्ते, मेरो नाम चाहिँ गौतम थापा।
नमस्ते। हजुर हजुर,
म चाहिँ यहाँ ओइलिङमा बस्दैछु। हजुर।
यहाँ चाहिँ तपाईँले गर्नुपर्ने काम चाहिँ?
ए मेरो यहाँ गर्नुपर्ने चाहिँ बेसिकली अकाउन्टको डिपार्टमेन्ट हो।
हजुर,
त्यसमा चाहिँ अब रिसिभेबल पेमेन्टहरू इन्भोइसहरू चाहिँ हेर्ने गर्छु।
अब यो यति संवेदनशील विभाग हो होइन, दैनिक अथवा मासिक कतिसम्म कारोबार हुन्छ भनेर मैले सोधेँ भने त्यो गोपनीयताले भन्न मिल्दैन कि?
हजुर हजुर हजुर। त्यो चाहिँ मिल्दैन।
होइन, मैले त्यो शङ्काको सुविधा राखेकै थिएँ नि त। अनि बिमा लगायतको काम चाहिँ कसरी सम्पादन हुन्छ?
हाम्रो त्यसमा पनि हाम्रो छुट्टै अर्को एकजना डिपार्टमेन्ट हुन्छ र हाम्रो यता हाम्रो कलिग हुनुहुन्छ दीक्षा थापा, उहाँले पनि हजुर उहाँलाई भेटिहालौँ।
हुन्छ हुन्छ, उहाँसँग कुरा। हजुर नमस्ते।
हजुर
ए नमस्ते।
बिमाको काम चाहिँ कसरी गरिन्छ?
ए नर्मली चाहिँ अब म चाहिँ भर्खर स्टार्ट भएको भएर ट्रेनिङ एसिस्टेन्ट नै हो। म चाहिँ मिन्सरको अन्डरमा काम गर्छु।
हजुर,
तर बेसिकली कस्तो भन्दाखेरि उहाँले भन्नुभएको दिदीले सुमित दिदीले भन्नुभएको जस्तै सुरुमा मोर्गेज किनिसकेपछि प्रोटेक्सन जुन भन्छौँ यता इन्सुरेन्सलाई चाहिँ त्यो लाइफपट्टिको पार्टमा जुन छ त्यसको चाहिँ प्रोटेक्सनको चाहिँ एप्लिकेसन हालिदिएखेरि चाहिँ बाँकी सुपरभिजन मैले गरिरहेको हुन्छु। त्यसमा चाहिँ
तपाईँले अन्य क्षेत्रमा काम गरेको अनुभवले यो कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी रहेछ, कति कामको प्रारूपदेखि लिएर यसको घनत्वका दृष्टिकोणले, यसको व्यावसायिकताका दृष्टिकोणले?
व्यवसायको रूपमा भन्दा पनि अब कसैलाई दिदीले भन्नुभएको जस्तै अब कसैलाई घर किन्ने सपना छ, देश विदेशमा आएर आफ्नो एउटा इच्छा छ भनेपछि पुरा गर्दाखेरि चाहिँ एउटा कम्युनिटीमा आएर कतै जोडेर गर्न सहज हुन्छ भने चाहिँ संस्थामा जोड्न चाहिँ यसले एकदमै सहज बाटो देखाउँछ। मेरो अनुभवमा मलाई चाहिँ त्यो लाग्छ।
हुन्छ, हस् हस् हस्। अनि जस्तो हाम्रो यो कुराकानी हेरिसकेर पनि, किनभने धेरैलाई चाहिँ कानुनी उल्झनदेखि लिएर प्रशासनिक र व्यावहारिक कागजातका कुरामा चाहिँ धेरै फस्न मन पर्दैन क्या, अरू त्यस्तो परामर्शदाता होस् जसमा ढुक्क पनि हुन सकियोस् होइन, जसबाट ठगिँदैन भन्ने विश्वसनीयता पनि होस् र एउटा सहज रूपमा उहाँहरूसँग सम्पर्क पनि स्थापित हुन सकोस्।
हजुर हो हजुर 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 एकदमै।
हामीलाई हेरिसके पश्चात चाहिँ तपाईँहरूसँग आइपुग्ने माध्यमहरू के हुन्, कसरी जोडिन सक्नुहुन्छ?
हजुर, हजुरले यही भन्नुभएको कुरालाई म जोड्न चाहिहालेँ। हाम्रो मोर्गेज एडभाइजर कतिजना चाहिँ अन्य पनि कम्पनीहरू छन् भने नेपाली मात्रै होइन, नन नेपाली भनौँ है। अनि त्यहाँ जानुहुँदाखेरि हाम्रो नेपाली ग्राहकहरूले भनिराख्नुहुन्छ कि त्यहाँ गएपछि उहाँहरूलाई कति कुराहरू टुप्लुक्क एउटा इन्फर्मेसन दिइन्छ होइन, त्यसपछि छोडियो, बाँकी सबै काम ग्राहककै भयो होइन।
ए ए
ताकि हामीसँग चाहिँ जस्तै तपाईँले भन्नुभयो अब सोलिसिटर्सहरूदेखि लिएर होइन र कागजपत्रहरू सबै कुराहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई गाइड गर्ने भएको हुनाले चाहिँ त्यताबाट भएको हुनाले एकदमै सहज भयो भनेर चाहिँ उहाँहरूको कति धेरै फिडब्याकहरू हामीले पाइरहेका हुन्छौँ होइन। त्यसरी नै हाम्रो क्लाइन्टहरू आइरहनु भएको छ। र हामीलाई अब कसरी सम्पर्क यसरी गर्ने भन्ने कुरामा हाम्रो फोन नम्बर छ, हामीसँग इमेल एड्रेस छ होइन, हाम्रो अब सोसियल मिडियामा हाम्रो इन्स्टा पेज छ, फेसबुक पेज छ, अनि हाम्रो टिकटक पनि छ। र यसरी तपाईँहरूले हामीलाई त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरले ए स्टार फाइनेन्सियल सोल्युसन्स युके खोज्नुभयो भने हामीलाई भेटाउनुहुन्छ। तपाईँहरूले त्यहाँ नै हाम्रो सबै डिटेल्सहरू पनि भेटाउनुहुन्छ, यही भन्न चाहन्छु। सो एनी टाइम हजुर।
अनि नमस्कार, तपाईँ त सम्भवतः यो संस्थाको अग्रणी कर्मचारी मध्ये पर्नुहुन्छ होइन? 2011मा स्थापना भएको, तपाईँ त्यसको 4 वर्ष पछाडि जोडिनु भएको थियो 2015देखि। यसको संस्थापकको तपाईँहरू त साझेदार पनि हुनुहुन्थ्यो, स्विजरल्यान्डदेखिकै सहयात्रा हो। यो तपाईँको 11 वर्षे यात्राले यसको आयाम र घनत्व सुरुको एउटा अङ्कुरणबाट पुष्पन हुँदै पल्लङ्गन हुँदैको यात्रामा तपाईँ यसको साझेदार बनिरहँदाखेरि एउटा एक प्रकारले अंशियार साझेदार जे भनौँ, कस्तो पाउनु भएको छ?
हजुर,
एकदम के भन्छ, एकदम सेटिस्फ्याक्ट्री भन्छ नि, एकदम सेटिस्फाइड। कम्पनी पनि ग्रोथ हुँदै गएको छ। हामीले सुरुमा हामीले उहाँ मिन्सरले चाहिँ एकजनाबाट सुरु गर्नुभयो, अहिले कति हामी देखिहाल्नु 10 या 12 जना हामी क्लाइन्ट कर्मचारीहरू छौँ।
त्यो पनि यहाँ केन्द्रीय कार्यालयमा बस्ने भौतिक रूपमा बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म स्थायी र पूर्णकालीन कर्मचारीका रूपमा
हजुर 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 हो।
तपाईँको मुस्कानले धेरै कुरा बताउँछ होइन?
हजुर
होइन, निशब्दताको पनि आफैमा एउटा भाषा हुन्छ नि त होइन?
सही, हजुर हजुर
हस् हस्, अर्को पालि अझै मुस्कानको लालित्य छरिएको देख्न पाऊँ तपाईँको मुहारमा।
हस् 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 हजुर, ल हस् ल।
हस्, अब अर्को कुनै पनि एउटा परियोजनाका पछाडि चाहिँ एकजनाको सोचले परिकल्पनाले मात्रै होइन, त्यो परिवारमा होस् अथवा व्यवसायमा होस् सहयात्रा सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन? जसरी मिन्जीले यसलाई सुरुवात गर्नुभयो, त्यो पहिलो पाइला उहाँले चाल्नु भएको थियो भने अर्धाङ्गिनीका रूपमा तपाईँ हुन त नेपाली नर्सिङ एसोसिएसन युकेको अध्यक्ष पनि हुनुहुन्छ होइन? तपाईँ यहाँको
एनएचएस हस्पिटलमा एज अ वार्ड म्यानेजर।
एनएसपी हस्पिटलमा त्यहाँ व्यवस्थापकको काम पनि गर्नुहुन्छ र सहयात्रीका रूपमा यसको परिकल्पना गर्दाखेरि यति ठुलो त आँट्नु हुँदैन भनेर तपाईँले उहाँलाई हतोत्साहित त पक्कै गर्नु भएन, उत्साहित चाहिँ कसरी गराउनु भयो?
हजुर। पहिला चाहिँ अब उहाँको बानी कस्तो थियो भने अलि रिजर्भ टाइपको थियो, अनि नबोल्ने अरूसँग। अनि यो अघि उहाँले भनिसक्नु भएको छ नि त, अब के भन्छ, अब मान्छेहरूले इन्सुरेन्स के लिने भन्ने पनि थाहा छैन। गोराहरूकोमा जाँदाखेरि ओके सबै कुरा यस्तो यस्तो गर्दै ओके हुँदै लिने, तर कति नचाहिने कुराहरू पनि लिनुभएको लिएको देखेपछि चाहिँ अब होइन हामीले यो गर्नुपर्छ भने यो उहाँले यो म पढ्छु यो गर्छु भन्ने बित्तिकै मैले हुन्छ no problem, I will help you, I'm there for you भन्ने नै भयो। अनि मैले जहिले पनि सपोर्ट नै गरेको, हजुर त्यसमा ध्यान दिनु, म अरू बाँकी म हेर्छु भनेको घरको यताउता सबै चाहिँ म हेर्छु, त्यो पिर गर्नु पर्दैन भनेपछि उहाँले पढ्ने, अनि त्यो पढ्न चाहिँ उहाँलाई एकदम मन लाग्छ। अनि त्यही भएर त्यही हिसाबमा उहाँले सुरु गर्नुभयो। सुरु गरेपछि अनि 2 वर्षपछि अब अरू उहाँको साथी आउनुभयो, कुमार दाई आउनुभयो, अनि भाइ पनि आउनुभयो। त्यसपछि हामीले त्यति मात्र गरेर भएन, अब हामीले चाहिँ अब हाम्रो नेपालीहरूले सायद इङ्ग्लिस नबुझेर र गोराले भन्दाखेरि लाइक हुन्छ नि ओके उनीहरूले भनेको ठिकै होला भनेर यस्तो यस्तो गर्दै हजुर।
हिचकिचाहट हुन्छ नि त,
अनि त्यस्तो भएपछि होइन हामीले चाहिँ यो अवेरनेस प्रोग्राम गर्ने भनेर हाम्रो अफिसकै लगानीमा हामीले नेपाली कम्युनिटीलाई टार्गेट गरेर हामीसँगै लिनुपर्छ भन्ने छैन, तर you have to be aware भन्ने एकदम बुझ्नु चाहिँ पर्छ है।
बुझ्नु पर्यो, कम्तीमा बुझ्नु पर्यो।
हाम्रोमै आउनु पर्दैन, तर बुझ्नुहोस् के चाहिँ तपाईँले लिँदै हुनुहुन्छ भन्ने कुरा। त्यो हिसाबले हामीले धेरै ठाउँमा हामीले गऱ्यौँ। हामी त्यतिखेर चाहिँ अब उहाँले आफैले एज अ मोर्गेज एडभाइजर, अनि हामीले विलको लागि भन्ने मान्छेहरू होइन, अब प्रोफेसनल पनि लिएर आयौँ, त्यसपछि हामीले ट्याक्स अफिसरहरू पनि लिएर आयौँ। त्यसरी नै हामीले गएर हाम्रो नेपाली दाईहरू हुनुहुन्छ, उहाँहरू पनि ट्याक्सको बारेमा नबुझेर के के कसो गर्ने भने त्यसरी हामीले कम्युनिटीमा गऱ्यौँ। त्यसपछि अब स्पोन्सरहरू गर्ने, त्यो भएपछि बल्ल अनि थाहा हुन थाल्यो मान्छेहरूलाई, अनि बल्ल अवेर भयो। स्टिल हेजिटेसनहरू चाहिँ छ, अब नेपालीमा गयो भने फेरि के होला भन्ने पनि त्यो हेजिटेसन पनि छ। तर उहाँहरूले जहिले पनि भन्दाखेरि इन्फर्मेसन लिनु, तर अगाडि कसरी बढ्नुपर्छ, के आफूलाई चाहिँ आवश्यकता छ त्यो चाहिँ गर्नुहोस्, तर फल्स कुराहरू चाहिँ नलिनुहोस् होइन।
व्यवसायमा होस् अथवा जीवनमा होस् आरोह र अवरोह त हुन्छ।
हुन्छ।
उहाँले पछिल्लो समय तपाईँहरू एउटा विदेश यात्राका क्रममा जाँदाको एउटा दुर्घटना पश्चात उहाँ जसरी तङ्ग्रिएर पुनर्जीवन पाएर होइन, व्यवसाय छोड्ने कि निरन्तरता दिने कि, किनभने सङ्कट यस्तो अवस्था हो जति बेला स्वजनहरू र दुर्जनहरू चिनिन्छ। हिजो सँगै अडेस लाग्ने भित्ता भएका पात्रहरू कति बेला छोडेर हिँड्छन् पत्तो हुँदैन। सायद तपाईँहरूले त्यस्तो पनि नराम्रो र तितो पनि गुज्रिनु पर्यो होला, तर त्यसका बावजुद पनि तपाईँहरू तङ्ग्रिएर हिँडेर जति हुनुहुन्छ अगाडि बढ्नु भएको छ नि, त्यो कठिन कालखण्ड सम्झिन त मन लाग्दैन तर बिर्सिन पनि त सकिँदैन।
अब त्यो चाहिँ अलिक गाह्रै छ। तर यसो भने सब मैले पहिला नै भन्ने गरेको थिएँ, माने सबै आफ्नो, नमाने कोही पनि आफ्नो होइन, आफ्नो पनि पराया हो। रगतको नाता मात्रै नाता हुँदैन। अनि यहाँ आएपछि अब भनौँ न हाम्रो कुमार दाई त्यत्रो अगाडिदेखि उहाँले हामीलाई सपोर्ट गरिरहनु भएको छ। अहिले यो नानीहरू बाबुहरू सबैजना आउनु भएको छ, हाम्रो रियल इस्टेटमा नारायण दाई आउनु भएको छ, उहाँ पनि हामीसँग धेरै अगाडिदेखि हामीले सँगै हुनुहुन्छ। अनि उहाँहरूले पनि त विश्वास गर्नुभएको हो नि त, त्यो विश्वास त रहेछ नि त। हामीले त्यो विश्वासले र उहाँको हार्डवर्क, उहाँको पर्सनालिटी अनि उहाँले गर्नुभएको डेडिकेसन, त्यही अनुसार नै उहाँहरूले विश्वास गरेर हामी सबैजना मिलेर अगाडि जाउँ भनेर, त्यही भएर अब त्यो
सङ्कटमा साथ छोड्नेहरूले जहिले पनि साथ छोड्न सक्थे, त्यो ठिकै भयो,
ठिकै हुन्छ। हजुर, त्यो चाहिँ हुन्छ त, त्यही भएर नछोड्ने पनि हुनुहुन्छ नि त।
एकदम दिगोपन नै त्यही त हो नि।
अनि हजुर
हाम्रो व्यवसाय अथवा कुनै पनि कामको परिणाम भन्नुभन्दा अगाडि त हामी मान्छे हौँ, मान्छेभित्रको मानवीयता र त्यो गुण सबभन्दा ठुलो कुरा हो नि त।
हजुर हजुर।
र कुनै बेला तपाईँ हामीले सुमीजीसँगको म व्याख्या र यहाँ यताउति डुल्ने त कुरा गर्दैछु
सुमी होइन, के अरे पहिलो कुरा चाहिँ के अरे सुमीले गरेको के अरे कुमार सर बा के अरे र के अरे रमेशजी भन्दा सुमीले गरेको।
रमेश। ए, मैले चाहिँ मेन अङ्कल र आन्टीलाई चिनेको चाहिँ अझ पहिलादेखि, यहाँ युके आएपछि नै हामीले हजुर नेपाली कम्युनिटी सानो हुँदा भेटिरहेर अनि
अझै है, ए अझ है, त्यही त, त्यही भएर त यसको विषयमा व्याख्या गराउँदा परिकल्पनाकारभन्दा बढी तपाईँ चाहिँ होइन जानिफकार हुनुभयो नि। म यता परिसरमा डुल्दै गर्दाखेरि यो ए स्टार सोलुसनमा भगीरथ योगी, तपाईँहरूले चाहिँ
हजुर
नमस्कार।
बीबीसी नेपाली सेवामा सधैँ सुनिरहेको होइन, भगीरथ योगी बीबीसी लन्डन भनेर सुनिरहेको लवजलाई अब यहाँ पनि हामी सहयात्रा गरेका छौँ। तपाईँको भूमिका र काम चाहिँ के छ?
मैले भर्खरै यो ए स्टार कम्पनीमा चाहिँ भर्खरै यही महिनादेखि नै मैले सुरुवात गरेको छु। खास गरेर यो सोसल मिडिया हेर्ने त्यसमा चाहिँ एडभाइजरको रूपमा भर्खरै म आबद्ध भएको छु। ए स्टार कम्पनीले निकै राम्रो काम गरिराखेको छ। खास गरेर यो बेलायतमा चाहिँ यो मोर्गेजको क्षेत्रमा चाहिँ धेरै नै कम्प्लायन्सहरू पुरा गर्नुपर्ने हुँदो रहेछ। अनि उहाँहरूसँग जुन किसिमको एक्सपर्टिज छ, प्रडक्ट्स एन्ड सर्भिसेसहरू, त्यसको बारेमा हाम्रो कम्युनिटीलाई जानकारी दिउँ भनेर सोसियल मिडियाका अहिले नयाँ नयाँ च्यानलहरू छन्, टिकटकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर, त्यो म आफै पनि सिक्दैछु, किनभने अलिकति पुरानो जमानाको चाहिँ सञ्चारकर्मी भएको हुनाले त्यसमा त्यति चाहिँ सबै सिपहरू अभ्यस्त नभएको हुनाले, अब किन पहिले त धेरै न्युजमै काम गरियो, त्यसले गर्दाखेरि त्यो पनि सिक्दैछु।
अभ्यस्त नभए पनि
अनि सँगै गरेर सोसियल मिडियाको पार्ट चाहिँ हेरिराखेको छु।
ती माध्यम चाहिँ कतिको प्रभावकारी हुने रहेछन् बजार प्रवर्धन र मान्छेहरूसँग पुग्नलाई?
एकदमै आवश्यक रहेछ जस्तो भनौँ, अहिले चाहिँ
अत्यावश्यक कि आवश्यक मात्रै है?
अत्यावश्यक नै भनौँ, किनभने एउटा कम्पनीले जुन हिसाबले चाहिँ ग्रो गरिराखेको छ, अब अहिले चाहिँ सोसियल मिडियाको जमाना भएको हुनाले चाहिँ नि आफ्नोसँग भएको यो जस्तो नेपालीमा उखान छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन भने जस्तो, तपाईँसँग एक्सपर्टिज छ, प्रडक्ट्स पनि छ, सबै किसिमको चाहिँ फेसिलिटी पनि छ, तर त्यो कुरा तपाईँले आफ्नो पर्सपेक्टिभ ग्राहकसम्म पुऱ्याउन सक्नु भएन भने पछाडि पर्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा नेपाली समुदाय यहाँ चाहिँ एकदमै ग्रो पनि भइराखेको छ र यहाँको स्थितिमा अहिले हेर्दाखेरि चाहिँ यो हरेक महिना मोर्गेज किस्ता तिर्नुभन्दा चाहिँ रेन्टमा चाहिँ अझ महँगो पर्ने स्थिति छ।
ए
त्यसले गर्दाखेरि धेरै परिवारले हाम्रो खास गरेर नेपालीहरू जोइन्ट फ्यामिलीमा पनि बस्ने अनि अलिकति चाहिँ सुख दुःख गरेर केही पैसा चाहिँ जम्मा गर्ने र त्यसलाई सकभर चाँडै चाहिँ एउटा घर किनौँ भन्ने किसिमको त्यस्तो किसिमको धेरै हाम्रो नेपालीहरूको पहिलो प्रायोरिटी त्यो देखिन्छ। त्यसमा चाहिँ ए स्टार जस्तो अरू कम्पनीहरू पनि हुनुहुन्छ। खास गरेर ए स्टारले चाहिँ आफ्नो गएको 14 वर्षदेखि आफ्ना ग्राहकहरूलाई त्यो सूचना, जानकारी र खास गरेर चाहिँ ब्याङ्कहरूसँग जोड्ने, त्यसको लागि चाहिँ वित्तीय साधनहरू उपलब्ध गराइदिने त्यो काम गरिराख्नु भएको छ। त्यसको चाहिँ सोसियल मिडिया पार्टमा म भर्खरै इन्भल्भ भएको छु।
हस्, यहाँलाई अरू अरू वर्ष आउँदाखेरि अझ म सिक्दैछु होइन कि म त बडा गहिरो जिज्ञासु भएको रहेछु, मैले त धेरै कुरा जान्नै बाँकी रहेछ भन्ने तपाईँको अनुभव सुन्न पाइयोस्।
हस्, धन्यवाद। सिक्ने मौका पाएँ मैले। हस्, thank you.
र कुनै पनि कार्यस्थल चाहिँ कस्तो हो भन्नका लागि चाहिँ यसको भान्सादेखि लिएर यसको बैठक कक्षदेखि लिएर IT यो सबै संरचना पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि टोलाउनु न।
हजुर हजुर हुन्छ। हाम्रो मेन अफिस एरिया त हजुरले हेरिहाल्नुभयो। अब यो चाहिँ हाम्रो IT area छ, यहाँ सानो छ है।
अब सम्भवतः भगीरथ योगीजीहरूको कार्यकक्ष।
हजुर हजुर, यहाँ देखिरहनु भएको छ विभिन्न, मलाई पनि धेरै ज्ञान त छैन अब यसमा, तर हाम्रो यो मेन कर्नर त्यहाँ छ। अनि हाम्रो अर्को एकजना होमजी पनि हुनुहुन्छ, उहाँले चाहिँ घरबाटै होइन बाहिरबाटै पनि काम गरेर हामीलाई सहयोग गर्नुहुन्छ।
हजुर,
यसै गरी हाम्रो यता मिटिङ हल पनि छ।
हजुर,
हाम्रो विभिन्न कार्यक्रमहरू हुँदा कहिलेकाहीँ हाम्रो ब्याङ्कहरूबाटै बिजनेस डेभलपमेन्ट म्यानेजर्सहरू आउनुहुन्छ, इभन हाम्रो आफ्नै पनि टिम मिटिङहरू हुँदाखेरि हामीले यहाँ गरिरहेका हुन्छौँ, कोही पनि भिजिटर्सहरू आउनुहुँदाखेरि चाहिँ।
त्यस्तै यो चाहिँ प्रबन्ध निर्देशकको कार्यकक्ष मिन्दर लामीजीको।
यो चाहिँ हाम्रो प्रबन्ध निर्देशकको, हजुर हजुर, उहाँको स्पेसल कुर्सी, स्पेसल कक्ष यो चाहिँ। हजुर, उहाँले कहिलेकाहीँ यहीँबाट पनि काम गरिरहनुहुन्छ। अनि
अनि यो जर्सीहरू छ नि,
हजुर, यो यस्तो छ, हाम्रो ए स्टारले विभिन्न यहाँको निकै ठुल्ठुलो इभेन्ट्सहरूमा पनि स्पोन्सरसिप, लाइक मेन स्पोन्सरसिपकै रूपमा पनि काम गरिरहेका छौँ। नेपाल रन भनेर सुन्नुभएको छ कि छैन है?
हजुर, हो।
हजुर, त्यो। अनि यस्तै अर्को बास्केटबल, हामीले मिन्जीले चाहिँ जहिले पनि आफ्नो स्वास्थ्य र हुन्छ नि युथहरूको लागि एकदमै सपोर्ट गर्नुभएको हुनाले युथहरूको लागि बास्केटबलमा मेन स्पोन्सर हाम्रो ए स्टारकैबाट नै रहेको छ। एउटा एभ्री इयर हुन्छ। अनि त्यसकै यो हाम्रो टी सर्ट्सहरू छ।
यो परिसर चाहिँ मिन्जी कति छ हेक्टरमा भन्नुहुन्छ कि रोपनी भन्ने हुन्छ कि कट्ठामा भन्ने हुन्छ कि यहाँ कस्तो चलन हुन्छ?
के अरे 14 के अरे 100 स्क्वायर फिट।
मलाई एक्ज्याक्टली त अलिक 1400
1400।
1400 स्क्वायर फिट यो परिसर।
स्क्वायर फिट।
हजुर, त्यसको पछाडिको पाटो पनि हेरौँ न, किनभने त्यो कस्तो कम्पनी हो भन्ने कुराका लागि चाहिँ त्यो परिसरको पनि अर्थ हुन्छ।
ए हजुर, हुन्छ, एकदमै हो। हामीलाई नै कस्तो एकदमै आनन्द खुल्ला छ नि, कुनै सानो नभएर। अनि यो चाहिँ हाम्रो भान्सा, हाम्रो खाजा खाने, हजुर, खाजा खाने, हामी चियापान गर्ने।
यो चाहिँ भान्सा? ए हजुर,
यता छ हाम्रो सानो एउटा फ्रिज छ, माइक्रोवेभ। हामी यहाँ बसेर ब्रेक टाइम आधा घन्टा 40 मिनट चाहिँ यहीँ साथी हाम्रो कलिगहरू एकछिन रिफ्रेसमेन्ट।
यो जाडो समयमा चाहिँ यो हो, गर्मीको बेलामा त होइन, अघि रश्मिजीले भन्दै हुनुहुन्थ्यो।
ए हो, यो देखाउनै हो, पुस गर्छु म। हजुर, यो देखाउनै मन लाग्ने नै छ। यो चाहिँ हाम्रो ठ्याक्कै यता एउटा बेन्च छ, हामीलाई ठिक्क पनि हुन्छ, पालो पिलो ब्रेक हुन्छ। अनि यो बेन्चमा घाम यस्तो मजाले आउँछ समरको बेलामा, अनि ठ्याक्क यहाँ बसेर गर्दाखेरि बाहिरी हावा हुने भित्र, किनकि होल दिनै हामी त अब स्क्रिनमा हुन्छौँ नि त, अनि बाहिर आएर गर्दा छ।
हो नि, हो नि।
हाम्रो आफ्नै प्राइभेट कार पार्क पनि छ, कोही पनि भिजिटर्सलाई खासै समस्या चाहिँ छैन हाम्रो कार पार्कको चाहिँ।
छैन।
हजुर,
जस्तो यहीँ आउनुपर्ने र नआउनुपर्ने ग्राहक पनि त हुनुहुन्छ होला नि त, सबै त यहाँ आउनुपर्छ भन्ने छैन।
आउनु हजुर छैन। अहिले त झन् यो एकदमै सजिलो बनेको छ नि त। अब इमेल, फोन सबै अनलाइनबाटै भएर नै राख्छ। पहिला पहिला कति एप्लिकेसन मात्र नभएर अब सोलिसिटरकै दौरानहरूको कागजी कार्यक्रमहरू कामहरू पनि आउनुपर्ने हुन्थ्यो भने अहिले सबै अनलाइन सबमिसनहरूमै चलिरहेको छ। त्यही भएर धेरै जसो ग्राहक खासै हाम्रो अफिसमै आउनु चाहिँ हुन्न। त्यही भएर नै हामीले अब नर्थदेखि लिएर यो बेलायतभरिकोसँग काम गर्न सक्नुको कारण त्यो पनि हो, आउनै पर्दैन। हजुर
अब अन्त्यमा हामीले कुराकानीका क्रममा भन्न छुटाएको अथवा भन्नै पर्ने उल्लेख्य केही विषय छन् भने?
हजुर। सायद हजुरले कति कुराहरू सोधिसक्नुभयो, धेरै कुराहरू त कभर पनि समावेश नै भइसकेको छ। हामीले भन्ने कुरा त खासै त्यही हो, अब हाम्रो ओभरअल मोर्गेज, इन्सुरेन्स, विल्स जति पनि अब रियल इस्टेटका सबै यी सर्भिसेसहरू छ त्यो सबैमा हामीले गरिरहेका छौँ। त्यसमा हामीलाई सम्झिनुहोस् भन्न चाहन्छु। यही सुविधा तपाईँले जसरी साथ दिनुभएको छ हामीले त्यो अनुसारको सुविधा तपाईँहरूलाई पनि सधैँभरि दिन सकिरहौँ होइन। हाम्रो नयाँ टिमहरू हामीले अनि हामीसँग भएको पुरानो टिमहरू सबै देखिरहनु भएको छ। सो हामी सम्पूर्ण मिन्जीको तर्फबाट, हाम्रो टिमबाट र उता एसफोर्डबाट रमेश सराङकोटीजी जो हुनुहुन्छ हाम्रो मोर्गेज एडभाइजर, उहाँ पनि 12 वर्षदेखि हामीसँगै हुनुहुन्छ। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ अनि यसरी आइदिनु भएकोमा चाहिँ। हजुर, म त खासै हामीले धेरै केही छुट्याएनौँ, सबै कभर गरेर जस्तो भइरहेछ।
हस् हस्।
हजुर हजुर,
सुमीजीले बडा सुन्दर ढङ्गबाट यसका विषयमा बताइदिनु भयो होइन, ताकि अरू थप जिज्ञासुले चाहिँ यसको सेवा लिनलाई सक्नुहुनेछ।
धन्यवाद।
लन्डन आएको मेसोमा विभिन्न आफ्ना व्यावसायिक र निजी काम त छँदैछन्, सँगसँगै नेपाली समुदायले सुरु गरेको यो 15 वर्ष पुरानो संस्था जसमा अहिलेसम्म 4000 भन्दा बढीले सेवा लिइसक्नु भएको रहेछ र अरूसँग पनि यो पुग्न सकोस् भन्ने हेतुले यो अनुष्ठान हामीले रच्यौँ। कुशल छायाकार मित्र कुशल श्रेष्ठ र मेरा अर्का सहयोगी मित्र राजेन्द्र खसप्रति आभार व्यक्त गर्दै अहिलेलाई यो विशेष श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।